आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग आज हरि जिज्ञासु हुनुहुन्छ। आज हामी समसामयिक विषयमा कुराकानी गर्छौँ। हजुर नमस्कार। हजुर, पछिल्लो समयमा चाहिँ यो मिडियाको चाहिँ कान्तिपुर पब्लिकेसनको मालिक होइन कैलाश सिरोहिया समातिनु भयो उहाँ।
हजुर नमस्कार। हजुर। हजुर। हजुर।
उहाँको नागरिकता चाहिँ दुईटा चाहिँ दुई प्रकारको एउटा चाहिँ विवाद आएको छ होइन, नम्बर चाहिँ उहाँको त्यो विवादमा आइरहेछ।
हजुर।
यसलाई हजुरले कसरी हेरिरहनु भएको छ?
अब यो कुराहरू कस्तो हो भने कैलाश सिरोहियाको दुईवटा नागरिकताको विषयमा छानबिन गर्नुपर्ने कुरा हो। एउटा कानुनी प्रक्रिया छ, त्यसलाई चाहिँ छानबिन गर्नै पर्छ, होइन?
हजुर
अर्को कुरा, कैलाश सिरोहिया पक्राउ पर्नुको पछाडि अब अहिलेको जो गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने, उहाँसँग प्रतिशोध साध्नको लागि गरेको जस्तो पनि देखिन्छ।
हजुर हजुर। उहाँहरूको पहिलादेखि नै रिस थियो, कहाँ चाहिँ पाऊँ र त्यसपछि उहाँलाई क्र्याप झ्याप गराउँ भन्ने रविजीको चाहिँ दाउ थियो भन्ने कतिले गरिन्छ।
पहिलेदेखि नै रिसिपी छ।
अनि यो उहाँले चाहिँ यो दुईवटा नागरिकता चाहिँ बनाएको जस्तो देखिन्छ, दुईवटा नम्बर चाहिँ भएछ, फेरि बुवाको अङ्कित नागरिकता, उहाँको चाहिँ वंशागत नागरिकता, यो पनि त फेरि मिलेन नि त।
अब अनि त्यही त मिलेन। अब जुन कुराहरू आइराखेको छ कैलाश सिरोहियाको कुराहरू, होइन, अब पक्राउ पर्ने कुराहरू, पक्राउ पुर्जी गृह मन्त्रालयबाट जारी हुनुको कारण, अनि त्यो कुराहरू चाहिँ कस्तो हो भने यदि कुनै पनि अदालतले त्यो चाहिँ उसलाई पक्राउ गर्नको लागि अथवा चाहिँ त्यो अनुसन्धानको लागि बोलायो अथवा त्यसलाई चाहिँ अनुसन्धानको लागि बोलायो भनेपछि कुनै पनि व्यक्ति कानुनको नजरमा दोषी होस् या नहोस्, कानुन नजरमा अनुसन्धानको लागि जानै पर्ने हुन्छ।
हजुर हजुर।
त्यस कारणले
कम्ती नै 23 दिन 24 दिन त बस्नु पर्यो।
बस्नु पर्यो।
हो,
अब कैलाश सिरोहिया अब जे जस्तो भए पनि, अब पक्राउ पुर्जी परे पनि नपरे पनि तपाईँको चाहिँ अब अदालतले भनिसकेपछि, बोलाइसकेपछि अनुसन्धानको लागि जाने हो कि। अब कैलाश सिरोहियाको नागरिकताको केस
उहाँले गल्ती गर्नुभयो भने कैलाशजीले चाहिँ, उहाँ चाहिँ अब मिडियाको कान्तिपुर चाहिँ समूह भनेको ठुलो मिडिया हब हो होइन, उहाँ चाहिँ फेरि चान्चुने मिडिया होइन, शक्तिशाली मिडिया, सबसे धनी मिडिया पनि हो, अरू मिडियाको जस्तो मालिक जस्तो उहाँ होइन नि फेरि।
अब कैलाश सिरोहियाले त भनिसक्नु भएको छ त, अब म प्रति लागेको आरोपको कुराहरू चाहिँ अब कानुनले, अदालतले जुन कुराहरू गरिराखेको छ त्यसको अनुसन्धानपछि त्यो सबै कुराहरू थाहा हुन्छ। मेरो नागरिकता दुईवटा छ कि छैन, मेरो समस्या के हो भन्ने कुरा कानुनले गर्छ। म तयार छु त्यसको लागि, कैलाश सिरोहियाले भनिरहनु भएको छ त, होइन?
सर अनि अर्को छ नि त, जस्तो कि गृहमन्त्रीले चाहिँ मातहतमा रहेको चाहिँ धनुषा जिल्ला प्रशासनले उहाँलाई पक्राउ पुर्जी जारी गर्यो। अब यसमा त प्रधानमन्त्रीको चाहिँ यसो मुन्टो सहमति नभइकन, मुन्टो नहल्लाइकन त गृहमन्त्रीले त्यति त आँट्ने कुरा आएन। के छ यसमा चाहिँ प्रधानमन्त्रीको पनि यो सहमति छ कि छैन?
होइन, त्यो त अब आन्तरिक रूपमा उहाँको के छ भन्ने कुरा अब हामीले बुझ्न सक्दैनौँ, होइन?
हजुर।
मिडियामा आएअनुसार तपाईँको चाहिँ मिडियामा अहिलेसम्म त प्रधानमन्त्रीको सिफारिसमा गृहमन्त्रीले चाहिँ पक्राउ गर्नलाई पक्राउ पुर्जी जारी गरेर कैलाश सिरोहियालाई, कान्तिपुरको मालिकलाई पक्राउ गर्नलाई तयारी भएको भन्ने कुराहरू त न्युजमा आएको छैन, होइन?
छैन, छैन त।
अनि त्यस कारणले गर्दाखेरि अब त्यो भित्र आन्तरिक कुराहरू के हो अब हामीलाई त प्रश्न रूपमा थाहा भएन। तर वास्तविक कुरा के हो भनेपछि
यो मिडियामाथिको प्रहार हो कि होइन भन्नुहोस् त तपाईँले। उहाँले त त्यही भनेको छ, यो चाहिँ गणतन्त्र देशमा राजाले जुन राजा शासन कालमा थियो यही प्रकारको चाहिँ ज्यादती भएको थियो, उनलाई पक्रेको थियो भनेर भनिरहेको छन् भने अहिले पनि लोकतन्त्र देशमा पनि मलाई चाहिँ यो मिडिया हाउस र सम्पूर्ण पत्रकारिता माथिको चाहिँ आक्रमण हो भनेर उनले चाहिँ यसरी चाहिँ अभिव्यक्ति दिइरहेको देखिन्छ।
होइन, मिडियाप्रतिको आक्रमण भन्ने कुरा त तपाईँको चाहिँ पटक पटक भइराखेकै छ त। जो सत्तामा अलि बलियो हुन्छ, जुन मिडियाले तपाईँको चाहिँ सत्ताले गरेका गल्तीहरू, सत्ता पक्षका व्यक्तिहरूले गरेका गल्तीहरू, सत्ता पक्षका व्यक्तिहरूले गरेको भ्रष्टाचार कुराहरू, हिनामिना कुराहरू जुन मिडियाले तपाईँको चाहिँ एकदमै निस्वार्थ रूपमा लेख्छ, होइन, त्यो कुराहरू उठाउँछ, त्यो मिडिया हाउसहरू बन्द भइराखेको कुराहरू पनि पहिलेदेखि नै छ।
हजुर।
गणतन्त्रमा पनि त्यो भइराखेको हो, जनयुद्धमा पनि त्यस्तो खालको मिडियाहरू बन्द भएकै हुन्। त्यो खालको अवस्था चाहिँ आइराखेको, जो सत्तामा पावरफुल हुन्छ र जसले चाहिँ तपाईँको चाहिँ आफ्नो पावरलाई साँचिरहेको हुन्छ, त्यो पावर चाहिँ मिडियामाथि प्रयोग गरिरहेको अवस्था अहिलेको होइन, पहिलेदेखिकै हो। तर अहिले
अनि विशेष गरेर गृहमन्त्री रविजीले चाहिँ उहाँलाई जब चाहिँ यो कान्तिपुरको विषयमा उनले चाहिँ एउटा फाइल खोलेका थिए, उनको छोरा चाहिँ कार दुर्घटना परेर अर्कै नाम गरेर रापसाप गरेको घटना पनि उनले बाहिर ल्याएका थिए। साथसाथै उनले 12 भाइको चाहिँ पर्दाफास भनेर चाहिँ एक प्रकारको आएको थियो नि त यो होइन। अनि 12 भाइमध्ये कतिले के भन्छ भने अब यी 12 भाइमध्ये एकजना समातियो, 11 भाइ छन् भन्छ। फेरि आजको तपाईँको चाहिँ पत्रिका हेर्नुभयो भने सम्पादकीय उनीहरूले फेरि त्यही प्रकारको चाहिँ एउटै चित्र राखेर चाहिँ सम्पादक के लेखेका छन्। यसलाई पनि अब के भन्ने त हजुर?
होइन, जस्तै के हो भनेपछि कुनै पनि मिडिया हाउसहरू एउटा मिडिया हाउसको मालिक अर्थात् सञ्चालकलाई समस्या पर्दाखेरि त्यसको पक्षमा उभिनु कुनै नराम्रो कुरा होइन, होइन।
हजुर
अब त्यसमा त्यसको मतलब तपाईँको चाहिँ एउटा जस्तै कान्तिपुरको सञ्चालक कैलाश सिरोहिया पक्राउ पर्ने बित्तिकै सबै मिडियाकर्मीहरूले बल्ल खाइस् भन्ने कुराहरू पनि भएन, किनकि यो नेपालमा जसलाई समस्या पर्छ त्योसँग रिलेटेड व्यक्तिहरूले आवाज उठाउनै पर्छ।
हजुर हजुर,
त्यसो भए तपाईँले हामीले भनौँला कान्तिपुरको कैलाश सिरोहिया पक्राउ पर्दै गर्दाखेरि कान्तिपुरको के अरे कान्तिपुर ग्रुपमा, कान्तिपुर तपाईँको चाहिँ पब्लिकेसनमा त्यहाँ चाहिँ नाराबाजी पनि चलिरहेको थियो, होइन, गृहमन्त्री मुर्दाबाद भन्ने कुरा नारा पनि चलिरहेको थियो।
अब पक्कै पक्कै
भनेपछि त्यहाँको कैलाश सिरोहियाको आफन्तहरूदेखि लगेर शुभचिन्तकहरू त मुर्दाबाद त भन्ने कुरै भयो, होइन।
हजुर, ओहो,
त्यसमा एउटा मिडिया सञ्चालकलाई समस्या पर्दाखेरि अरू मिडिया सञ्चालकहरूको आवाज उठ्दैन भन्ने कुराहरू चाहिँ होइन, किनकि त्यो आवाज उठाउनै पर्ने स्वाभाविकले नै देखिन्छ।
बोल्नुपर्ने, हजुर,
त्यसैले पहिलो कुरो चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भनेपछि अब अहिले त कैलाश सिरोहियाको भनाइ के छ भने मलाई चाहिँ गृहमन्त्री विरुद्ध मैले चाहिँ सहकारी काण्डलाई पटक पटक अब लेख्दाखेरि, सार्वजनिक गर्दाखेरि, प्रस्तुत गर्दाखेरि अनि त्यसको प्रतिशोध सार्नलाई गृहमन्त्रीले मलाई चाहिँ यस्तो गर्नुभएको भन्ने कुरा त उहाँलाई छ।
अह, लेखेका कारणले पूरा प्रकारले चाहिँ मलाई चाहिँ आक्रमण भयो। अह, हजुर,
अर्को कुरा आम नागरिकले के बुझ्नु पर्यो भनेपछि कानुनको पाटो एउटा हो। गृहमन्त्रीले जुन कैलाश सिरोहियाको दुईवटा नागरिकताको केस छ त्यो केसलाई टेकेर गृहमन्त्रीले पक्राउ पुर्जी जारी गरेर त्यसको छानबिनको लागि बोलाएको छ अदालतले। अब त्यो त छानबिनपछि थाहा होला, बिस्तारै आउला नि त कैलाश सिरोहिया दोषी हुन् कि होइनन् अथवा चाहिँ दुईवटा नागरिकता छ कि छैन, कानुनले के भन्ला, त्यो त पछि आउँदैछ नि त।
कानुनले प्रश्न पार्ला। सुन्नु, उहाँको त्यो यो व्यक्तिगत कुरो भयो होइन। जस्तो कि मलाई पनि कति चाहिँ एकजना चाहिँ सिबी भन्नेले चाहिँ मलाई पनि के हाल्नुपर्छ, उनको चाहिँ कुरा चाहिँ लेखेका कारणले म पनि आफै चाहिँ ऊ भएको कारणले पनि यसरी चाहिँ मिडियाकर्मीले कुनै मानिसको गुण र दोषको विषयमा लेख्दाखेरि चाहिँ यहाँको चाहिँ व्यक्तिहरू जो चाहिँ आफूलाई चाहिँ पावरमा भएका मान्छेले त मुद्दा त हाल्दा रहेछन् त, फेरि मिडिया त स्वतन्त्र चाहिँ हुन नदिने रहेछन्।
यस्तो छ, अब तपाईँको चाहिँ मिडियाकर्मीहरूलाई पावरमा भएका व्यक्तिहरूले किन्छन् पनि, होइन, पावरमा भएका व्यक्तिहरूले त्यसलाई चाहिँ सघा पार्न पनि प्रयास गर्छन्।
हजुर,
तर पत्रकारिता भनेको त्यस्तो त्यो एउटा सेन्सिटिभ विषय हो जसले चाहिँ त्यो इमोसनल विषय पनि हो, होइन, किनकि एउटा इमोसनल पेसा पनि हो। त्यो पेसाले कस्तो हुन्छ भने तपाईँ देश र जनताको लागि पनि लेख्ने व्यक्ति हो र तपाईँ अब पैसाको लागि लेख्ने व्यक्तिहरू पनि हो, होइन। जस्तै कतिपयले चाहिँ व्यवसाय पत्रकारिता हुन्छ, कतिपयले चाहिँ पैसाको लागि पनि लेख्ला, होइन, कतिपयले चाहिँ आफ्नो पत्रकारिता, आफ्नो जुन इमान्दारिता हुन्छ त्यो इमान्दारिता अनुसार पत्रकारिता लेख हुन्छ।
व्यावसायिक पत्रकारिता हुन्छ।
त्यस कारणले गर्दाखेरि जब शक्तिमा आएका व्यक्तिहरूको विरोधमा हामीले जब कलम चलाउँछौँ, किनकि पत्रकारिता पेसा भनेको त इमान्दारितासँग आबद्ध भएर लेख्ने पेसा हो, होइन।
हजुर,
त्यसमा चाहिँ अलिकति पुँजीपतिहरू, अलिकति आर्थिक रूपमा सम्पन्न भएका व्यक्तिहरूले पत्रकारिताको कलम भाँच्नको लागि प्रयास गरिराखेकै हुन्छन्, त्यो नराम्रो होइन।
विशेष गरेर रवि लामिछानेले गृहमन्त्रीले जुन प्रकारको उहाँलाई चाहिँ पक्राउ पुर्जी गरेर अब जनकपुर चाहिँ विशेष गरेर धनुषा जिल्ला प्रशासनमा लगिसकेको छ उहाँलाई होइन। अब लग्ने प्रक्रिया पनि होला होइन। यो त अब उहाँ गएपछि त्यहाँ कानुनी प्रक्रिया, कानुनको के छ प्रमाणको आधारमा त उनलाई त पक्कै नै त्यो चाहिँ अदालतबाट केही हुन्छ। अब उनी त यति पावरफुल मान्छे हुन् होइन, जसले चाहिँ नेतालाई र सरकार परिवर्तन गर्ने क्षमता कान्तिपुरले एक समय राख्थ्यो होइन। जनआन्दोलनमा को प्रभावकारी भूमिका पनि कान्तिपुर मिडियाले खेलेको थियो, रेडियोले भन्नुहोस्, टेलिभिजनले भन्नुहोस्, पत्र पत्रिकाले भन्नुहोस् होइन। यति शक्तिशाली प्रकारले चाहिँ सशक्त प्रकारले चाहिँ यदि चाहिँ लोकतन्त्रमा सबभन्दा बढी फाइदा लिएको भनेको नै यो चाहिँ कान्तिपुर मिडियाले भनेर कतिले यस प्रकारले भन्छन्। अब यिनको फेरि अब यो ड्राफ्ट फाइल अस्ति जुन चाहिँ आएको थियो नि, उहाँको विषयमा पनि आएको थियो, उहाँले त अदालतलाई समेत प्रभाव पार्ने प्रकारको चाहिँ व्यक्तित्व होइन, उहाँको चाहिँ एउटा नेटवर्क, एउटा भनौँ एउटा क्षमता, एउटा चाहिँ सम्बन्ध र कारणले यो नागरिकता प्रकरणमा चाहिँ उहाँको चाहिँ अब फेरि यो सेटिङ गर्ने, यो हुने, यो आफ्नो पावर लाउने र त्यसपछि आफ्नो पक्षमा चाहिँ फैसला गराउने, तपाईँ कति देख्नुहुन्छ यसमा?
अब आफ्नो पक्षमा फैसला गराउने नगर्ने भन्ने कुराहरू चाहिँ अब त्यो हेर्नै बाँकी छ कि।
अब कसको पक्षमा चाहिँ कानुन कसको पक्षमा हुन्छ र ती कुराहरू चाहिँ जब कैलाश सिरोहियाको पक्षमा तपाईँको चाहिँ फैसला हुन पनि सक्छ होइन, अथवा चाहिँ कैलाश सिरोहिया चाहिँ तपाईँ दोषी देखिनुभयो भने उहाँको पनि समस्या हुनसक्छ, जेल जानुपर्ने पनि अवस्था हुनसक्छ।
हजुर हजुर हजुर।
त्यो चाहिँ अब पछि कुरा हो। अहिले चाहिँ अब हामीले यही हुन्छ भन्न चाहिँ अब सकिँदैन, किनकि वास्तविक कुराहरू चाहिँ के हो, हामी सामान्य रूपमा जनताले देखेको कुराहरू
के हो वास्तविक कुरा भन्नुहोस् न, जनताले कसरी बुझ्ने हो त? रवि ठिक हो कि चाहिँ कैलाश चाहिँ सिरोहिया ठिक हो भन्ने जनता पनि कन्फ्युज भइसके।
जनताले कसरी होइन, अब हामीले बुझ्नुपर्ने त कुराहरू के हो भनेपछि कैलाश सिरोहिया र गृहमन्त्री रवि लामिछानेको पहिल्यैदेखिकै टकराव छ होइन, मनमुटाव छ होइन।
टकरावको चाहिँ एउटा बिन्दु हो।
एकले अर्काको कुरा काट्ने र एकले अर्काको विरोध गरिरहेको अवस्था हामीले देखिरहेकै कुरा हो।
हजुर।
जब न्युज 24 मा हुँदाखेरि कान्तिपुरले रवि लामिछानेलाई साथ दिएकै त हो त होइन। न्युज 24 मा हुँदाखेरि त कहिले विरोध गरेर देख्नुभयो त तपाईँले चाहिँ कान्तिपुरले रवि लामिछानेले यसो गर्यो भनेर?
होइन, यो उहाँहरूको कस्तो कुरो भन्दाखेरि जुन बेला चाहिँ रवि लामिछाने न्युज 24मा हुनुहुन्थ्यो होइन, उहाँ दुईजना चाहिँ कडेलजी र रविजीलाई चाहिँ मिडियाको प्राङ्गणभित्रै गएर प्रहरीले समातेर चितवनमा लगेको थियो जिल्ला प्रशासन कार्यालयमा। आज उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्छ, एउटा चाहिँ सञ्चार माध्यमको मिडियाको मालिकलाई उहाँकै कार्यकक्षबाट चाहिँ कार्यकक्षभित्र गएर चाहिँ पुलिसले समातेर लगेको छ। अब यो विश्वव्यापी मान्यता के भन्दाखेरि यो मिडियाभित्र पुलिस आर्मी हतियारसहित एउटा जानु कति ऊ हो, वा उहाँलाई चाहिँ बाहिर ल्याएर चाहिँ त्यो प्राङ्गण बाहिर ल्याएर बरु समात्नु पर्थ्यो होइन, प्राङ्गणभित्रै गएर चाहिँ एउटा चाहिँ एक प्रकारको चाहिँ अलि चाहिँ मिडियालाई चाहिँ अलि ऊ भएको जस्तो पनि देखियो। यसमा तपाईँको के छ विचार?
अब यसमा त तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कानुनले मिडिया हाउसभित्र अब हतियारसहितको अब त्यहाँ जाने नजाने कुराहरू, जान पाउने नजाने कुराहरूदेखि लगेर अन्य धेरै कुराहरू चाहिँ अन्तर्राष्ट्रिय कानुनमा के छ मिडिया हाउसमा होइन, त्यो खालको ऊ होला।
हतियारसहित सर मिडिया हाउसमा तपाईँको विद्यालयमा जान पाइँदैन नि सर। हजुर
तर जब अब कुरा चाहिँ कहाँनिर हेर्नु गल्तीको कुराहरू रह्यो कि, अनि समस्या कुरा के भइदियो भनेपछि कुन केसमा चाहिँ को व्यक्तिलाई समातिएको छ र को व्यक्तिलाई पक्राउ गरिएको छ भन्ने कुराहरू हो होइन।
हजुर,
अब पक्राउ गर्नलाई त अब कान्तिपुरको हाउसमै तपाईँको चाहिँ
कार्यकक्षमै गएर पक्रेको छ सर।
कान्तिपुरको तपाईँको चाहिँ कान्तिपुर हाउस के अरे मिडिया हाउसमा गएर अब कैलाश सिरोहिया त घरमा भइदियो, घरमा जान्थ्यो नि त होइन। कान्तिपुरको सञ्चालक कान्तिपुरकै मिडिया हाउसमा भइसकेपछि त त्यहाँ नगएर कहाँ जाने त भन्ने कुराहरू भयो कि होइन, अरू कुरा। अनि यदि कैलाश सिरोहिया घरमा
यो भनेपछि यो जायजै हो, उहाँलाई त्यो कार्यकक्षमा समात्नु सामान्य नै हो भन्ने पनि, तर सामान्य अवस्थामै लिनु पर्यो भन्नुभयो।
समात्नु सामान्य त्यसलाई चाहिँ अब सामान्य अब अन्तर्राष्ट्रिय कानुनले अब तपाईँको मिडिया हाउसमा अब तपाईँको चाहिँ प्रहरी जाने पाउने नजाने पाउने कुराहरू अर्को कुरा हो। तर अब कैलाश सिरोहिया नै तपाईँको मिडिया हाउसमा भइसकेपछि उसलाई समात्नको लागि कहाँ जाने त भन्ने कुराहरू भयो कि। अनि अब तपाईँ चाहिँ कि त उहाँ चाहिँ अब आफ्नै निवासमा भइदिएको भए आफ्नै निवासमा जानु पर्यो, कि त उहाँ चाहिँ अब कतै कार्यव्यस्तताको कारणले अब तपाईँको चाहिँ अब नेपालगञ्जतिर तपाईँको चितवनतिर कतै भएको भए त्यहाँ गएर समात्नु पर्यो, त्यहाँबाट समात्नु पर्यो। अनि उहाँ चाहिँ जो व्यक्ति जहाँ छ त्यहाँबाट समात्नु पर्यो, स्वाभाविकै हो जस्तो लाग्छ मेरो विचारमा।
उहाँले त त्यो जब पक्राउ पुजी उहाँलाई जारी हुने उहाँलाई चाहिँ सङ्केतहरू आइदेखेपछि उहाँले देखेपछि उहाँले चाहिँ काङ्ग्रेसका सभासदहरू जो मान्यज्यूहरूको बैठकै बसेको छ एउटा चाहिँ, अब यसलाई कसरी लिने, अब यसलाई पोजिटिभ प्रकारले लिने कि नेगेटिभ प्रकारले लिने कि ओहो उनको चाहिँ काङ्ग्रेससँग चाहिँ निकटता रहेछ भनेर लिने कि, वा त्यो सांसदलाई उनले चाहिँ पहिला चाहिँ चुनाव जित्नलाई सपोर्ट गरेका कारणले चाहिँ उनले चाहिँ त्यसरी बोलाएर आए कि, यो कसरी लिने सर?
अब काङ्ग्रेसको त तपाईँको चाहिँ अब जसरी हुन्छ गृहमन्त्रीलाई ढालिसकेपछि हामीले सत्ता पल्टाउन सक्छौँ भन्ने खालको चेत काङ्ग्रेससँग छ होइन।
काङ्ग्रेस र फेरि काङ्ग्रेस र गृहमन्त्रीको ठुलो लडाइँ छ,
अहिलेसम्म तपाईँको चाहिँ संसद भवन चलाइदिइरहेको छैन, बेला बेलामा तपाईँको चाहिँ त्यो बोल्नै दिँदैन होइन, त्यो कराकराइ छ काङ्ग्रेस त तपाईँको चाहिँ त्यो संसद भवनमा।
बोल्नै दिएन, बल्ल बल्ल बोल्न दिनुभयो।
काङ्ग्रेसलाई मात्र के भयो भनेपछि जसरी भए पनि रविलाई ढाल्नै पर्छ, गृहमन्त्रीलाई जसरी पनि ढाल्नुपर्छ र सत्ता पल्टाउनै पर्छ भन्ने खालको नियत काङ्ग्रेसमा भएकै कुरा हो होइन।
भनेपछि काङ्ग्रेसले चाहिँ अब चाहिँ यो कैलाश सिरोहीको उसमा काँधमा बन्दुक राखेर रवितिर चाहिँ हान्न खोजेको पनि देखियो, त्यस्तो पनि हो।
अब तपाईँको चाहिँ अब त काङ्ग्रेसको सांसदहरू अधिकांश सांसदहरू अब काङ्ग्रेससँग तपाईँले प्रयोग काङ्ग्रेसको के अरे कान्तिपुर मिडिया हाउसलाई प्रयोग गर्ने अवस्था देखिन्छ।
हजुर
अहिले जुन आइरहेको छ तपाईँ के अरे कैलाश सूर्य पक्राउ पर्दाखेरि कान्तिपुरको के अरे पब्लिकेसन ग्रुपमा त्यहाँ जाँदाखेरि गएर अब कैलाश सूर्यको चिन्तन मनन गर्दाखेरि त्यो अवस्था देखिन्छ।
हजुर हजुर
तर अब के हो भनेपछि अब हाम्रो नेपालको राजनीति कस्तो छ भनेपछि जहाँ पावर छ त्यो पावरलाई टेकेर अनि पावरलाई नै ढाल्ने रणनीति चाहिँ नेपालको राजनीतिमा छ होइन।
हजुर हजुर।
अब त्यो शक्ति त अब कान्तिपुर भयो होइन। त्यो कान्तिपुरबाट अब कसरी हुन्छ त भनेपछि अब विपक्ष त तपाईँको चाहिँ फेरि अब गृहमन्त्रीको विपक्ष त तपाईँको चाहिँ प्रतिपक्ष त फेरि कान्तिपुर मिडिया प्रणाली भयो होइन।
हजुर।
अनि अब कान्तिपुरलाई टेकिसकेपछि त अब रविलाई अब गृहमन्त्रीलाई चाहिँ ढाल्न सक्नुपर्छ, ढाल्न पाइन्छ र सकिन्छ भन्ने खालको नीति बनाइन्छ,
भनेपछि प्रतिशोधको भनेको यहाँ चाहिँ प्रतिशोध काहीँ न काहीँ लुकेको छ,
लुकिरहेछ नि त, त्यो त प्रश्नै देखिरहेछ त। अब तपाईँ चाहिँ कान्तिपुरको त कैलाश सिरोहिया पक्राउ पर्ने बित्तिकै त अब नेपाली काङ्ग्रेसको संसदहरू किन जानु पर्थ्यो त्यहाँ होइन?
भेट्नु किन पर्थ्यो
अहिले त के देखिरहेछ, बाहिरको मान्छेलाई के देखिरहेछ भनेपछि कैलाश सिरोहियाले सञ्चालन गरेको कान्तिपुर पब्लिकेसन ग्रुप काङ्ग्रेसको पनि रहेछ, अर्थात् के अरे कैलाश सिरोहिया चाहिँ काङ्ग्रेसको रहेछ होइन। काङ्ग्रेसको नेताहरूले यो कान्तिपुर मिडिया ग्रुप चाहिँ चलाएर रहेछ भन्ने खालको चाहिँ भरम पऱ्यो नि त होइन।
भनेर काङ्ग्रेसलाई अप्ठ्यारो पर्न सक्छ।
त्यो मान्छेले अहिले देखिरहेको त्यही त हो क्या र होइन।
ओहो।
काङ्ग्रेस सांसदहरूले तपाईँको चाहिँ काङ्ग्रेस नेताहरूले के अरे कैलाश सिरोहियालाई बचाउन खोजिसकेपछि अब तपाईँले के बुझ्नुहुन्छ त? बुझ्ने त्यही होइन त, यो चाहिँ कान्तिपुर भनेपछि काङ्ग्रेसबाट सञ्चालन भएर रहेछ भन्ने खालको त आममा भरम भयो नि त।
पक्कै आमा जनताले यसरी बुझ्न सक्छ।
तर हामीले त्यसो नभनौँला होइन, हामीले चाहिँ अब त्यो नभनौँला, तर आम जनताको मनस्थितिमा त त्यो पऱ्यो नि त होइन।
ओहो। अह, पक्कै नै। अब हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर।
अब यो घटना, यो क्रम चाहिँ अब कसरी विकास होला, यो कसरी चाहिँ यसको चाहिँ अन्त्य होला तपाईँलाई लाग्छ, कस्तो लाग्छ?
अब यो चाहिँ अब नागरिकताको विषयमा मुद्दा परिसकेपछि अदालतले छानबिन गर्ने कुराहरू त्यो जायज छ, कैलाश सिरोहियाको अनुसन्धान हुनैपर्छ दुईवटा नागरिकताको पक्षमा।
हजुर।
तर यदि गृहमन्त्रीले यो कान्तिपुरले मलाई ढाल्नको लागि प्रयास गरिरहेछ, मेरो खोइरो खनिरहेछ, अब यसलाई नै अब भित्र कैलाश सिरोहियालाई नै यसको मालिकलाई नै मैले चाहिँ भित्र हाल्नुपर्छ भन्ने प्रतिशोध साध्नु पनि गलत हो होइन।
अह।
तर कैलाश सिरोहिया पनि तपाईँको चाहिँ आफ्नो चाहिँ यो के अरे दुईवटा नागरिकताको विषयमा उसले चाहिँ प्रश्न पार्नुपर्ने देखिन्छ होइन। किनकि त्यो कसरी आयो, किनकि ऊ गल्ती भएको हो भनेपछि कानुनी रूपमा उहाँ चाहिँ दोषी हुनुहुन्छ भनेपछि त्यसको जिम्मेवारी चाहिँ कैलाश सिरोहियाले लिनैपर्छ। तर अब गृहमन्त्रीले प्रतिशोध सानेर चाहिँ उसलाई चाहिँ कान्तिपुरको मालिकलाई चाहिँ भित्र हाल्नैपर्छ भन्ने प्रतिशोध चाहिँ साध्नु हुँदैन। किनकि अहिले पनि त प्रश्न उठिरहेछ, दुईवटा नागरिकता, दुईवटा पासपोर्ट भएको व्यक्ति र सहकारी काण्डमा मुछिएको व्यक्ति गृहमन्त्री हुन पाइँदैन र उहाँहरूको पनि छानबिन हुनुपर्छ भन्ने त कुरो चलिरहेछ नि त होइन।
होइन, उहाँले त आफूलाई पक्राउ गर्नुभन्दा अगाडि चाहिँ उहाँले कैलाश सिंहले आफ्नो चाहिँ कुर्ली कुर्ली यही कुरा भन्नुभयो नि त आफूले चाहिँ।
अनि अहिले त गृहमन्त्रीको मिडियामै आइरहेछ त। गृहमन्त्री रवि लामिछाने छानबिन भइसकेपछि अब अहिलेसम्म त्यो प्रहरीको बटुवा घटुवा होइन सबै के के भइरहेछ, सबै भइरहेछ नि त होइन।
ओहो।
आफ्नो तपाईँको चाहिँ अहिलेसम्म तपाईँ जीबी राई त्यत्रो मिडियामा पहिले त खोइरो खन्नुहुन्थ्यो उहाँले होइन, नेताहरूलाई त खोइरो भन्नुहुन्थ्यो। अहिले जीबी राई त भेटिनुहुन्न नि त, कहाँ जानुभएको छ भन्दाखेरि उहाँले त अहिले खोज्नु भएको छैन।
ओहो।
अनि खोज्नुपर्ने हो कि त आफूले चाहिँ प्रश्न पार्नुपर्ने हो। अस्ति तपाईँले संसद भवनमा गृहमन्त्रीले मलाई बोल्न दिनुहोस् भनेर भनिसकेपछि काङ्ग्रेसले बोल्न दिएको थिएन, तर एकपटक दिइसकेपछि उहाँले के बोल्नुभयो अनि तपाईँले त्यहाँ देख्नु भएको छ, खालि तपाईँको चाहिँ काङ्ग्रेसको अब व्याख्या मात्रै गर्नुभयो होइन, खण्डन मात्रै गर्नुभयो, आफ्नो त केही गर्नु भएन होइन।
थिएन थिएन, खेतो मात्र खन्नुभयो। हो,
म त्यसमा जिम्मेवारी के अरे यदि मैले चाहिँ सहकारी काण्डमा मैले चाहिँ केही गल्ती छ भनेपछि अनि जेल हाल त भन्नु भएन होइन।
जेल हाल मलाई।
अनि त्यसरी मैले जसरी भए पनि त्यो चाहिँ के अरे जीबी राईलाई पक्राउ गर्ने जिम्मा मेरो हो, मैले गर्छु भन्ने त भन्नु भएन होइन। आखिर के छ त, केही न केही त्यहाँ चाहिँ छ त। छानबिन समिति काङ्ग्रेसले छानबिन समिति तुरन्त गठन गर त भनिरहेछ त होइन। तर त्यो पनि अब के अरे हाम्रो एमाले नेता केपी ओली अनि त्यसपछि प्रचण्ड लगायत त धेरै नेताहरूले त अहिले मानिरहनु भएको छैन अझै होइन, उहाँहरू पनि सहमतिमा आउनु भएको छैन अझै छानबिन समिति गठन गर्नलाई। तर त्यो पनि हो। र अर्को कुरा, गृहमन्त्री जस्तो त्यतिखेर पावरफुल व्यक्ति जसले काङ्ग्रेसको पनि त नेताहरू त भ्रष्टहरू छ नि त होइन।
छन्।
तपाईँ के अरे काङ्ग्रेस सभापतिको छानबिन गर्नु पर्दैन, आर देउवाको तपाईँ छानबिन गर्नु पर्दैन गृहमन्त्री भइसकेपछि, त्यस्तो खालको भ्रष्टाचारको तपाईँको चाहिँ के अरे फाइल खोल्नु पर्दैन गृहमन्त्री नीतिगत रूपमा।
हजुर। नीतिगत भ्रष्टाचार गरेका छन् यिनीहरूले, व्यक्तिगत फाइदाको लागि भ्रष्टाचार गरेका छन्।
अनि होइन ठिकै छ, जनताले के मान्थ्यो भनेपछि तपाईँको चाहिँ यदि रवि लामिछानेले सहकारी घोटालाको कुराहरूमा नभइदिएको भए र जीबी राईलाई खोजेर नल्याए पनि अब गृहमन्त्री भइसकेपछि तपाईँको चाहिँ पावर त छ नि त उहाँसँग। काङ्ग्रेसको नेताहरूलाई के अरे मात्र नेता मात्रै नभएर देशमा जहाँ जहाँ भ्रष्टाचार भएछ भ्रष्टाचारको फाइल गर्न सक्नुहुन्न त उहाँले, किन सक्नु भएको छैन त? अब त माओवादीको सरकारमा तपाईँ नारायण काजी श्रेष्ठ के अरे गृहमन्त्री हुँदाखेरि त खाता फाइल त खोलिरहेको थियो त होइन। अनि भुटान शरणार्थी काण्ड खुल्यो, अनि त्यसपछि अब तपाईँको चाहिँ अरू अरू धेरै कुराहरू काण्डहरू चाहिँ निस्के।
गृहमन्त्री के अरे नारायण काजीले त गर्नुभएको थियो त, पूर्व गृहमन्त्री नारायण काजीले उहाँले किन गर्नु पाएन त भन्ने कुरा हो कि।
धेरै प्रश्नहरू छन्, अरू पनि हामी यो अन्तर्वार्ता सिलसिला जारी नै राखौँला। तपाईँको समय, संवाद र यो विचारको लागि हजुरलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।